दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज कार्यक्रममा हामी यस्ता एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ जसलाई सिँगै इतिहास भन्दा पनि फरक पर्दैन। उहाँका चारवटा परिचय छन्: स्वास्थ्यकर्मी, सर्जक, प्रशासक अनि समाजसेवी। डाक्टर दीर्घसिंह बम। मैले सुरुमै नाम भने किनभने यो नाम धेरैको लागि परिचित नाम हो। डाक्टर दीर्घसिंह बम एउटा यस्तो नाम हो जसले सर्जकका रूपमा पनि आफ्नो निकै राम्रो परिचय बनाउनु भएको छ। उहाँको स्वर्गीय नारायण गोपालले गाउनुभएको बिरही माया अधुरो रह्यो लगायतका कैयौँ गीतहरू रेकर्डेड छन् अनि पुस्तकहरू पनि प्रकाशित छन् थुप्रै। अनि नेपालमा क्षयरोग निवारणको लागि निकै महत्त्वपूर्ण भूमिका उहाँले निर्वाह गर्नुभएको छ। त्यसकारण क्षयरोगका अर्थात् क्षयरोग निवारणका उहाँ पायोनियर मानिनुहुन्छ। अनि नेपाल सरकारका पूर्व सचिव पनि हुनुहुन्छ उहाँ र अहिले पनि उहाँ 2008 सालमा जन्मिनु भएको हो। अहिलेसम्म पनि उहाँ सक्रिय जीवन बिताइरहनु भएको छ। क्लिनिकमा बिरामी जाँच्नुहुन्छ, उहाँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ, अहिलेसम्म पनि उहाँ एक्टिभ हुनुहुन्छ। डाक्टर दीर्घसिंह बम डोटी जिल्लामा जन्मिनु भएको, डोटी जिल्लाको एकदमै दुर्गम बस्तीमा र विभिन्न देशमा गएर अध्ययन गरेर नेपालमै बस्नुपर्छ, नेपालमा केही गर्नुपर्छ भनेर फर्केर नेपालमै सेवा गरिरहनुभएका एकजना व्यक्ति हुनुहुन्छ, सर्जक हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
उमेरले त डाँडो काट्दैछ तर जोस जाँगर चाहिँ उत्तिकै छ है।
हजुर।
क्लिनिकमा कति घन्टा बस्नुहुन्छ अहिले? बिरामी कति घन्टा जाँच्नुहुन्छ?
अहिले बिहान म कहिलेकाहीँ 9 बजीतिर, कहिलेकाहीँ 12 बजे नै सिद्धिन्छ, कहिलेकाहीँ 3 बजीतिर पनि सिद्धिन्छ। त्यसकारणले यत्तिकै भन्ने चाहिँ छैन।
हजुर।
तर अहिलेसम्मको लागि 9 देखि 2 बजेसम्म म त्यो क्लिनिकमा बिरामीहरूको सेवा चाहिँ गर्छु।
यहाँको यो एउटा अट्याचमेन्ट नेपाल टेलिभिजनसँग पनि क्षयरोगको विषयमा यहाँको लेखनमा जुन टेलिसिरियलहरू बन्यो, टेलिफिल्महरू बन्यो होइन, टेलिड्रामा भनौँ होइन, त्यसले अन्तर्राष्ट्रिय जगतसम्मै पनि परिचय पायो होइन, निकै राम्रो भयो। नेपाल टेलिभिजनको स्टुडियोमा हामी यहाँसँग आज कुराकानी गर्दैछौँ, यो एउटा गौरवकै कुरा हो होइन।
हजुर हजुर,
नेपाल टेलिभिजनमा पनि यहाँले गुण लाउनु भएको छ। डोटी जिल्लाको त्यति दुर्गम बस्तीमा जन्मिनु भएको मान्छे यहाँ है, अब पढ्ने बेलामा त यहाँ त धुलो माटोमा धुलोटोमै पढ्नु भएको हो होइन।
एकदमै एकदमै।
मोटर कहाँसम्म जान्थ्यो, कति घन्टा हिँड्नु पर्थ्यो यहाँको घरमा जान?
त्यो मेरो घरबाट कम्तीमा पनि 1.5 घन्टा,
हजुर।
2 घन्टा जति हिँड्नै पर्थ्यो। 2 घन्टा आउने, 2 घन्टा जाने।
स्कुलको कुरा गर्नुभयो यहाँले।
यो स्कुलको कुरा चाहिँ।
हजुर हजुर।
त्यस कारणले चाहिँ यो जुन स्कुलमा म पढेँ नि, अनि त्यो स्कुलमा मिडिल क्लाससम्म मात्रै चाहिँ थियो, त्यो मिडिल स्कुल मात्रै चाहिँ थियो। त्यसपछि गएर म डोटी जिल्लाको सदरमुकाममा पनि गएँ। अनि त्यहाँ पनि मलाई चाहिँ साइन्स पढ्ने, विज्ञान पढ्ने चाहिँ धेरै नै रहर भएको हुनाले त्यसपछिको यात्रा त्यो सिलगढीमा, हाम्रो सदरमुकाम डोटी जिल्लाको सिलगढी नै हो, त्यहाँ म गएको थिएँ।
इच्छा,
त्यहाँ जाँदाखेरि विज्ञान भन्ने चाहिँ विषय चाहिँ थिएन। त्यसपछि गएर मैले चाहिँ छिमेकी राष्ट्र भारतमा सिङ्गाई स्टेट भन्ने छ, त्यो पहिला नेपालकै थियो।
ए
नेपाली डोटीकै राजाले राज्य गरेको थियो। त्यसकारणले त्यो ठाउँमा अधिकांश नेपालीहरूको नै बस्ती चाहिँ छ। अनि त्यो राजा प्रताप विक्रम शाह, त्यो स्कुलको नाउँ, हायर सेकेन्ड्री स्कुल, म त्यहाँ गएर पढ्न थालेँ। त्यसपछि त्यो जिल्लाको लखिमपुर भन्ने ठाउँ छ, अनि त्यो ठाउँबाट मैले आइएससी पास गरेको हो।
हजुरको घरमा आर्थिक अवस्था राम्रो थियो या यहाँको मातापिताले छोराछोरीलाई पढाउनु पर्छ भन्ने उहाँहरूसँग चेतना थियो र पढाउनु भयो कि त्यो बेलामा स्कुल पढाउनु त्यो दुर्गम बस्तीमा त गाह्रो कुरा थियो नि त, के कारणले यहाँले पढ्न पाउनुभयो?
अब घरमा हामी किसान हौँ, अनि त्यसैले पढ्नुपर्छ पढाउनु पर्छ भन्ने चाहिँ मेरो बुवा मुवालाई चाहिँ ज्ञान थियो। त्यस कारणले पार्टीमै भए पनि त्यो माटोलाई राम्रोसँग राखेर त्यो पार्टीमा त्यसमा हामीले क ख ग घ लेखेको हो। अहिले पनि मलाई चाहिँ याद आउँछ, काम चार टाढा तास भन्ने पहिलो किताब।
ए
अनि त्यो चिज अहिलेसम्म पनि मलाई सम्झना छ। त्यो पढ्दाखेरि अनि लेख्नु पर्यो भने एउटा कटुस भन्ने चाहिँ के चिजको रुख हुन्छ, त्यसको पातलाई उमालेर पकाएर त्यो कालो हुन्छ, अनि निगालोले चाहिँ त्यसले लेख्ने हो, चाहिँ कलम हो चोपेर चाहिँ लेख्ने हो।
हो, कटुस। ए निगालोको कलम बनाएर चोपेर लेख्ने।
अनि त्यो बेलामा म स्कुल फर्स्ट हुन्थेँ नै, अनि पुरस्कारको रूपमा चाहिँ कापी कलम किताब स्कुलले चाहिँ मलाई दिन्थ्यो।
हो
अब त्यो नै ठुलो हुन्थ्यो नि त,
हो नि, हो नि।
तर मध्यमवर्गीय भएको हुनाले चाहिँ मलाई चाहिँ पढाइमा चाहिँ कुनै ठाउँबाट पनि रोकटोक भएन।
भएन। हजुरको डोटी सदरमुकामबाट घर चाहिँ त्यो गाउँ चाहिँ कति टाढा?
त्यो चाहिँ 2 दिन हिँड्नु पर्थ्यो।
जमरसल्ली है,
जमरसल्ली बोक्टान
बोक्टान।
खत्याडी भन्ने ठाउँ छ। यो हजुरले सुदूर पश्चिमको विषयमा पढ्नुभयो भने यो ठाउँको नाउँ पाउनुहुन्छ। त्यस कारणले चाहिँ 2 दिन जति चाहिँ त्यहाँ लाग्ने हो जान र आउनलाई। त्यस कारणले त्यो ठाउँमा म गएको। त्यो ठाउँमा जाँदाखेरि पनि मैले चाहिँ मेरो आमा बुवा दाजुभाइ कसैलाई नभनिकन म सिधै इन्डियातिर लागेको हो।
ए ए कसैले नभनी जानुभयो?
कसैलाई पनि नभनिकन नै गएको।
अनि खर्च वर्च व्यवस्था कसरी भयो?
खर्च पर्चको व्यवस्था चाहिँ अब त्यो हिँडेर जाने हो, जहाँ पायो त्यही खाने हो। अनि त्यसपछि गएर तराईमा पनि हाम्रो जग्गा जमिन थियो कैलालीमा, अनि त्यहाँ गएर बुवाले मलाई भेटाइहाल्नुभयो।
ए
अनि त्यसपछि किन आएको यसरी भनेर भन्दाखेरि म त्यहाँ विज्ञान विषय चाहिँ थिएन, त्यस कारणले म भागेर आएको।
ए भन्नुभयो।
अनि म चाहिँ के अरे इन्डियामा जाने हो पढ्नलाई भनेको। त्यसपछि बुवाले सबै चिजको चाँजो पाँजो मिलाउनु भयो।
ए बुवा कैलाली बस्नुहुन्थ्यो।
कैलालीमा जाडोको बेलामा कैलालीमा, अहिलेको जस्तो चाहिँ मौसम चाहिँ थिएन नि त्यो बेलामा। जाडोको बेलामा चाहिँ कैलालीमा, गर्मीको बेलामा पहाडमा।
हजुरले त्यसरी भारत गएर पढ्नुभयो, त्यसपछि पछि चाहिँ पढ्न यहाँले चाहिँ खोज्दै खोज्दै जाँदाखेरि रसियामा अवसर पाउनुभयो र रसियामा गएर कृषि पढ्नुभयो है?
त्योभन्दा अगाडि चाहिँ म चाहिँ इन्डियामा इन्टरमिडिएट आइएससी पास गरेँ।
हजुर।
त्यसपछि बिएससीमा त अमृत साइन्स क्याम्पस हो।
ए काठमाडौँ आएर पढ्नुभयो।
अनि काठमाडौँमा पढ्दाखेरि हरेक दिन म गोरखापत्र राइजिङ नेपाल हेर्थ्यो, कहाँ चाहिँ छात्रवृत्ति पाउँछ, कोलम्बो प्लान भन्ने चाहिँ थियो।
विदेशमा।
अनि त्यही अनुसार चाहिँ मैले कृषिमा दिएँ। कृषिमा दिँदाखेरि त्यो सिलेक्सन पनि भयो मेरो। अनि त्यहाँ गइसकेपछि म त्यो बेलाको सोभियत सङ्घ, अहिलेको रुस भनौँ न, होइन रसिया।
हो, रसिया।
अनि त्यो ठाउँमा पढ्न जाँदाखेरि एक दिन मैले चाहिँ टिचरलाई भने, मेरो इच्छा त यस्तो थियो,
स्वास्थ्य पढ्ने थियो।
स्वास्थ्य पढ्ने थियो, मेडिसिन पढ्ने थियो, अब मेरो आमाको ठुलो घाउ थियो, त्यसबाट चाहिँ मलाई चाहिँ धेरै दुःख भयो। अनि त्यो घाउ सफा गर्दाखेरि अनि त्यसैबाट चाहिँ प्रेरित भएर मैले मेडिसिन पढ्न चाहेको भनेर मैले त्यो टिचरलाई बताएँ। अनि उसले के भन्यो भने तिमी चाहिँ जाँच देऊ यो युनिभर्सिटीमा, म बिएससीबाट गएको। अनि जाँच दिइसकेपछि म एक नम्बरमै आएँ।
ए है।
अनि त्यो बेलामा नेपाली छात्र सङ्घ सोभियत सङ्घ भन्ने चाहिँ थियो।
ए।
अनि त्यसमा अहिलेको पहिलाको मन्त्री हुनुभएको गणेश शाह
हो।
मन्त्री हुनुभएको थियो नि त, उनी चाहिँ सिनियर मोस्ट चाहिँ पनि थिए।
हो। ए हजुर।
उहाँहरूको पनि ठुलो योगदान थियो होला। अनि त्यसैले चाहिँ उहाँले चाहिँ भनसुन गरिदिनु भयो। अनि मैले जाँच दिएँ। जाँच दिइसकेपछि त म एक नम्बरमै पास भएँ। अनि मैले चाहिँ त्यहाँ गएर मेडिसिन फ्याकल्टीमा म पढेको हो।
पढेपछि जस्तै त्यो बेलामा डक्टरहरू भनेको चाहिँ नेपालमा मात्रै होइन, विदेशमै पनि धेरै सङ्ख्यामा हुनुहुन्न थियो है।
हजुर हजुर।
यहाँले रसियामै बस्न पनि सक्नुहुन्थ्यो होइन? नेपाल चाहिँ के कुराले प्रेरित गरेर फर्कायो यहाँलाई?
अनि त्यो बेलामा अलिकति मेरो लाइफमा केही घटनाहरू घट्यो। जस्तो कि मैले त्यो विषय परिवर्तन गर्दा त्यहाँको राजदूतावासले अब्जेक्सन गर्यो।
ए।
मैले के भने भने नेपाल आमाले बोलाउँछ र मेरो जन्मदिने आमाले बोलाउँछ भने म फर्केर जान्छु, होइन भने म मेडिसिन नै पढ्छु। त्यो बेलामा पासपोर्ट उनको अधिकारको कुरा थियो,
हो।
केही समयसम्म राखियो।
ए। मेडिसिन नपढ्ने हो भने चाहिँ फर्किनु पर्ने थियो।
तर मेडिसिन कृषि पढ्न गएको मान्छे म चाहिँ मेडिसिनमा गएँ नि। उनीहरूको कुरा पनि जायज नै थियो, किन यहाँ प्लानिङ गरेर सबै कुरा गरेर पठाएको हो नि त, मलाई छात्रवृत्तिमै पठाएको हो। अनि त्यसपछि गएर चाहिँ त्यो मेडिसिन मैले पढेको हुनाले केही समय जति मैले दुःख पाउनु लेखेको थियो मैले पाएँ।
ए ए।
तर पछि गएर मेडिसिन पनि पढेँ। अनि सबभन्दा ठुलो एउटा टर्निङ पोइन्ट हुँदो रहेछ नि त मान्छेको लाइफमा। अनि मैले एमबिबिएस पास गरिसकेपछि, एमडी गरिसकेपछि मलाई त नेपाल फर्किनु पर्यो।
हो।
अब तिम्रो पासपोर्ट पनि सिद्धियो, तिमीले घर जानुपर्छ भनेर युनिभर्सिटीले भने। अब म त्यो बेलामा कुनै चाहिँ त्यो विचारसँग सम्बन्धित थिएन। अनि मैले फेरि अर्को टिचरलाई मैले चाहिँ उहाँसँग सल्लाह लिएँ, मेरो प्रोफेसर साहब हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने ठिक छ त, हामी कोसिस गर्छौँ तिम्रो चाहिँ विशेषज्ञताको लागि। मैले के भनेको थिएँ भने म नेपाल फर्केँ भने म आउन पाउँदिनँ, मेरो घर पनि टाढा, म प्रभावशाली व्यक्तिको छोराछोरी होइन, त्यस कारणले गर्दाखेरि प्लिज मलाई चाहिँ यो विषय पढ्न देऊ न भनेर मैले भनेको थिएँ। अनि तिनलाई चाहिँ दया आएछ। तिनी त्यो बेलाको कम्युनिस्ट पार्टीको माथिल्लै तहमा रहेछन् त्यो प्रोफेसर साहब।
ए।
अनि उहाँले भनिसकेपछि मैले चाहिँ विशेषज्ञताको हासिल गरेँ। त्यो बेलामा पनि मैले चाहिँ दुईटा विषयमा सँगै गरेको, एउटा बेलुका गर्ने, एउटा दिउँसो गर्ने, ब्रोन्कोलोजी र चेस्ट डिजिज, छाती सम्बन्धी रोगको।
मैले दुईटै विषयमा अनि त्यसपछि त्यो डिग्री पनि लिएँ, विशेषज्ञताको डिग्री चाहिँ लिएँ। अनि त्यसपछिको कुरा के भयो भन्दा मलाई जहिले पनि नेपालको माया लाग्थ्यो, आफ्नै गाउँघरको पनि माया लाग्थ्यो र मैले चाहिँ मेरो विचारमा म कहिले पनि विदेशमा चाहिँ जान नपरोस्, म जे गर्छु नेपालमै गर्छु, नेपालमै दुःख सहन्छु, जे भए पनि मेरो नेपाल प्रतिको चाहिँ जुन माया मोह चाहिँ थियो, आफ्नो गाउँघरको माया मोह चाहिँ थियो, त्यसैले नै म चाहिँ नेपालमै फर्केको हो।
है, हजुरलाई एकचोटि त क्षयरोग केन्द्रमा जतिखेर यहाँ प्रमुख हुनुहुन्थ्यो, त्यो बेलामा अब आफ्नो प्रोफेसन पेसा पनि छोड्नु भएन होइन?
हजुर, हजुर हजुर।
यहाँले क्लिनिकहरूमा पनि जाँच गर्नुहुन्थ्यो, केही पत्रिकाहरूले पनि लेखेका थिए त्यो बेलामा।
हजुर हजुर।
डाक्टर बम चाहिँ 8 ठाउँमा बिरामी जाँच्नुहुन्छ, 8 ठाउँमा, र पनि अफिस टाइममा पुग्नुहुन्छ, अफिसलाई टाइम पनि दिनुहुन्छ फुल टाइम, त्यो बाहेक 8 ठाउँमा जाँच्नुहुन्छ भन्थे, त्यो सत्य थियो है?
हजुर हजुर। हजुर हजुर। यो सत्य कुरा हो। म 8 ठाउँमा पशुपतिमा पनि हेर्थ्यो, त्यो भोलिन्टियर नै थियो।
हजुर।
साई बाबाको पनि हेर्थ्यो, अनि त्यसका क्लिनिकहरू थुप्रै ठाउँमा चाहिँ थिए, कालिकास्थानमा पनि थियो, नक्सालमा पनि थिए। अनि यसै गरी म समाजसेवाप्रति चाहिँ 2 दिनको जिन्दगी हो, मैले केही दिएर जानुपर्छ, केही लगेर जाने होइन भन्ने मेरो धारणा पहिलादेखि नै लेखमा पनि त्यो थाहा हुन्थ्यो र बोलाइमा पनि थाहा हुन्थ्यो र काममा पनि थाहा हुन्थ्यो।
काममा पनि थाहा हुन्थ्यो।
त्यस कारणले चाहिँ त्यो म 8 ठाउँमा चाहिँ काम गर्न गएको, अब 3 ठाउँमा त्यो बेलामा केन्द्रीय उर्चिकित्सालय पनि थियो, त्यो सरकारकै थियो। टिबी एसोसिएसनमा त्यहाँ पनि म काम गर्थ्यो। अनि अरू सङ्घ संस्थाहरूमा भोलिन्टियरली नै म काम गर्थ्यो। अनि त्यो साथीभाइले चाहिँ जसले उहाँहरूले विद्वानहरूले चाहिँ लेखिदिए, तर एक लाइनले गर्दाखेरि म धेरै दुर्घटनाबाट बच्न सकेँ।
है, दुर्घटनाबाट भन्नाले
हो नै, 8वटा दुर्घटना भनेको 8 ठाउँमा काम गरेपछि उसले सरकारमा त काम गर्दो रहेनछ भन्ने कुरा भएन थियो नि त।
इम्प्रेसन पर्न सक्थ्यो नि त
तर म 9 बजे नै पुग्थ्यो अफिसमा, म 5 बजेसम्म त्यही नै बस्थ्यो।
है, किन त्यो बेलामा एकदम च्यालेन्ज थियो नि त क्षयरोग निवारणको लागि।
हो हो, हजुर हजुर
त्यो बेला नेपालमा भर्खर भर्खर सुरु भएको थियो, त्यो बेलामा अवेरनेस पनि थिएन होइन, अहिले जस्तो सामाजिक सञ्जाल थिएनन्, बाटोघाटो थिएन, कसरी ती दुर्गम बस्तीमा पुर्याउने भन्ने च्यालेन्ज थियो।
हजुर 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 हजुर
त्यो ठुलो च्यालेन्ज बेहोर्नुहुन्थ्यो नि त त्यो बेला यहाँले त होइन। त्यो च्यालेन्ज बेहोर्ने क्रममा त कति धेरै अप्ठ्यारो आयो भन्ने कुरा त यहाँ गरेर अहिले सम्भवै छैन होइन।
हजुर हजुर हजुर
एउटा व्यक्तिले कत्रो इनिसिएसन लिएको थियो त्यो बेलामा भन्ने कुरा त त्यो बारम्बार आइ पनि रहेछ होइन। डाक्टर साहब, त्यसरी एउटा प्राविधिक विषय पढेको व्यक्ति, एउटा सरकारी जागिर खाएको व्यक्ति, प्राविधिक विषय भनेको विशुद्ध टेक्निकल, त्यसमा भावना चल्दैन होइन, अनि सरकारी जागिर त्यसमा 10-5 समय दिनै पर्छ, राति काम गर्छु भन्न हुँदैन, तर सिर्जना गर्न कसरी भ्याइन्थ्यो, कसरी समय निकाल्नुहुन्थ्यो कि समय भए पनि त्यो माइन्डसेट कसरी हुन्थ्यो? दिनभरि काम गरेर थाकेको मान्छे बिहानदेखि कसरी लेख्ने, कतिखेर लेख्ने, त्यो कसरी म्यानेज गर्नुभयो कि?
त्यो यस्तो थियो, म सानैदेखि केही कविता कथाहरू लेखिराख्थ्यो र म स्कुलमा हुँदाखेरि प्रधान सम्पादक पनि बनेको थियो त्यो स्कुलमा सानोमा। अनि त्यो चाहिँ बानी भएको हुनाले विशेष गरेर मेरो जिन्दगीमा सुखान्तभन्दा दुःखका पीडाहरूले बढी पोलिराखेको हुन्थ्यो मलाई चाहिँ। त्यो चाहिँ आफूले भोगेको हुनाले त्यसैले सुखान्तभन्दा दुखान्ततिर नै मैले गीतहरू पनि लेख्थेँ, कविताहरू पनि लेख्थेँ, कथाहरू पनि लेख्थेँ। गाउँघरमा त्यो बेलाको परिवेशमा जुन आँखाले देखेको थियो जुन मैले पनि भोगेको थिएँ। अनि त्यो सबै कुरालाई लिपिबद्ध रूपमा चाहिँ मैले चाहिँ कसैलाई कथा बनाएँ, कसैलाई कविता बनाएँ, कसैलाई गीत बनाएँ, कसै कसैलाई त भजन नै बनाएँ, अनि लोकगीतमा पनि ढालेँ। अब यस्तो भएको हुनाले चाहिँ विशेष गरेर त्यो बेलामा म मोटरसाइकलमा हिँड्थ्यो।
ए, कति सालको कुरा हो
यो? 35, 36, 37, 40 सालतिर त पनि होला।
त्यो बेलामा मोटरसाइकल चढ्नु त ठुलै कुरा थियो नि।
मोटरसाइकलमा चढ्थेँ, मोटरसाइकलमा त कोही पनि हुँदैन नि। अनि मेरो मनमा विभिन्न विचारहरू आउँथ्यो। अनि मोटरसाइकल रोक्यो, गीत छ भने चाहिँ गीतलाई लेख्यो, कथा रहेछ भनेपछि पोइन्टहरू टिप्यो, अथवा कुनै अरू केही चिजहरू चाहिँ उब्जेको छ भने दिमागमा त्यसलाई चाहिँ लेख्थ्यो। जब चाहिँ हाकिम साहब भन्छ नि नेपालमा त, अनि त्यो भएपछि त त्यहाँ त स्टाफ पनि हुन्छ। त्यसपछि गएर त्यो क्रम भङ्ग भयो हो। त्यसपछिका सृजनाहरूमा अफिसकै कामले होला अथवा माथिल्लो तहमा पुगेपछि राजनीतिले पनि असर गर्छ, ब्युरोक्राटहरूले पनि असर गर्छन्, सामाजिक सङ्घ संस्थाले असर गर्छ, सेवाग्राहीले पनि असर गर्छ। अब यो सबै चिजको भएको हुनाले चाहिँ अनि त्यसपछिका रचनाहरूमा त्यति तदारुकता देखिएन।
त्यो यहाँले लेखेका गीतहरू त धेरै गायकहरूले गाउनुभएको छ। त्यसमध्ये अहिले पनि हामीले सुरुमा पनि भन्यौँ, स्वर सम्राट नारायण गोपालले गाउनुभएको बिरही माया अधुरो रह्यो बिर्सनु कसरी, यो तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी भन्ने गीत चाहिँ चोट भन्ने चलचित्रमा पनि छ।
हजुर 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 हजुर।
भूपेन्द्र रायमाझीको सङ्गीत हो यो, होइन? नारायण गोपाललाई यहाँले आफै भेटेर दिनुभयो कि सङ्गीतकारलाई दिनुभयो कि कसरी रेकर्ड भयो त्यो गीत?
होइन हजुरको, यो मैले रेडियो नेपालमा जति पनि मेरा रचनाका गीतहरू चाहिँ थिए, भजनहरू अथवा गीतहरू रेडियो नेपाललाई दिन्थेँ। प्रत्यक्ष रूपमा मैले स्टेजमा त देखेको छु नारायण गोपाललाई। म त्यही रुसमा पढ्दाखेरि पनि उहाँहरूको टोली जानुभएको थियो, मैले त्यहाँ पनि देखेको हो। तर मैले दिएको गीत चाहिँ धेरै वर्षपछि नारायण गोपालजीले चाहिँ पाउनु भएको रहेछ।
ए,
अनि त्यसपछि त्यो सिलेक्सन भएछ। अनि भूपेन्द्र रायमाझीको सङ्गीतमा नारायण गोपालजीले गाउनुभएको रहेछ।
त्यो निकै चर्चित भयो त्यो गीत।
त्यो गीत चाहिँ चोट सिनेमामा पनि छ। अनि
अब मान्छेको जिन्दगीमा म के बन्छु, मैले जीवन कसरी बिताउँछु, कसरी अगाडि बढाउँछु भन्ने कुरा परिपक्व भएपछि मात्रै आउँछ, तर परिपक्व हुने बेलासम्म फेरि ढिलो भइसकेको हुन्छ। तर तिनै मान्छे नै सफल हुन्छन् या तिनै मान्छेले इतिहास बनाउन सक्छन् कि सानै उमेरमा पनि ती मान्छेहरूले त्यो परिपक्वता प्राप्त गर्छन् कि डाक्टर साहब? जस्तै यहाँको जीवनमा कृषि पढेर पनि चित्त नबुझेर स्वास्थ्य नै पढ्छु भन्नुमा त यहाँको आमाको एउटा घाउको कहानी थियो नि। त्यो घाउ देखेपछि म डाक्टर नै बन्छु, यो देशलाई डाक्टरको खाँचो छ भन्ने यहाँको दिमागमा आयो, मनमा आयो, होइन? त्यो आमाको घाउको कहानी के थियो जसले यहाँलाई डाक्टर बनायो, त्यो सुनाउन।
त्यो मेरो मुवाको खुट्टामा चोट लाग्यो अनि त्यो पाक्दै गयो।
हजुर।
त्यो गाउँमा कुनै पनि प्रकारको स्वास्थ्यको सुविधा थिएन। अर्को डाँडामा चढेर गएपछि त्यहाँ चाहिँ आयुर्वेदको डाक्टर साहब हुनुहुन्थ्यो। त्यो अर्को डाँडामा जाँदाखेरि बोलाउँदाखेरि उनलाई त टाइम पनि लाग्ने भयो।
हो।
अनि म चाहिँ मेरो मुवाको नजिकै बसेर रोइरहन्थेँ। त्यो घाउ पाकेको थियो, त्यसपछि पिपहरू बगि नै राखेको थियो। अहिले पनि म सम्झिन्छु त्यो खुट्टा। त्यसपछि गएर हिँड्नै नसक्ने भएपछि त्यो मेरो मनभित्रको ठुलो वेदना थियो, धेरै ठुलो चोट थियो, मेरो आमा कसरी निको होला। अनि उनले घाउ पकाउन त्यो औषधि दिनुभयो, त्यो पाक्यो, खुट्टा त आधै गयो।
ओहो।
त्यस कारणले गर्दाखेरि त्यो चिजबाट प्रेरित भएर मैले पनि यो विद्या पढ्न पाए हुन्थ्यो भनेर मेरो अठोट जुन बन्यो, त्यही कुरा चाहिँ म सधैँभरि जिन्दगीमा खोजिरहेको थिएँ। बीएससी पढ्दाखेरि पनि मेरो डाक्टर बन्ने चाहिँ सपना कहिले पुरा होला। अनि म त्यो चाहिँ टिचरलाई जुन चाहिँ रुसमा म गएँ कृषि पढ्नलाई, अनि मैले यो कथा भने, उनको आँखा पनि रसायो। अनि उनले म कोसिस गर्छु, तिमी जाँच त देऊ, जाँच दिइसकेपछि तिमी पास भयो भने यो पाउँछ। हाम्रो देशमा जसलाई जे विषय पढ्न मन लाग्छ त्यो विषय पढ्न पाउँछ भनेपछि अनि उहाँ त्यो टिचरले चाहिँ त्यो बाटो देखाइदिनु भयो। अनि मैले जाँच दिएँ, नम्बर 1 मा पास भएँ। अनि त्यसपछि मैले मेडिसिनमा पढेको।
र डाक्टर हुनुभयो। यहाँको आमाले चाहिँ यहाँ डाक्टर भएको देख्न पाउनुभयो कि भएन?
देख्न पाउनुभयो।
पाउनुभयो है, खुसी हुनुभयो होला है?
तर त्यो बेलामा म चाहिँ जुन बेलामा उहाँको मरण भयो त्यो बेलामा मैले नानी पनि छाम्न पाएन,
ओहो, के गाउँमै बित्नुभयो?
गाउँमै बित्नुभयो। 7 दिनपछि त्यो घटना अहिले पनि याद आउँछ। मैले डाक्टर भएर के गरेँ त? मर्ने बेलामा मेरो आमाको नाडी समात्न पनि सकिनँ भनेर
आमा बित्नु भएको 7 दिनपछि मात्रै पुग्नुभयो यहाँ?
7 दिनपछि म पुगेको थिएँ। त्यसैले जुन उमेरमा मेरो मुवाको डेथ भएको थियो, उनीहरूलाई हेर्ने बित्तिकै जब म जाँच्छु मेरो आमाकै अनुहार आउँछ।
है, आमा के रोग थियो उहाँलाई?
मैले थाहा पाए अनुसारको चाहिँ थिएन।
एक्कासी नै बित्नु हो।
81 हार्ट एट्याक भयो, घरमा आगो लागि पनि भएको थियो। सायदै त्यो चिजबाट धेरै नोक्सान भएको थियो। अनि उहाँको डेथ भयो। अब साउनको महिनामा आगो लाग्ने त चान्सै थिएन, पानी परिराखेको हुन्छ नि तराईतिर कैलालीमा।
कसरी लागेछ है आगो?
तर त्यो घोडा गाई भैँसी पाल्ने चलन त हुन्छ नि गाउँतिर। अनि त्यो ठुल्ठुलो त्यो डाँस कि के भन्छ, अनि त्यसले चाहिँ टोक्छ भनेर त्यहाँ आगो बालेको रहेछ। कुन चाहिँ घोडाले चाहिँ त्यो उछिट्याएर घरमा आगो लागि भएको सायदै।
ए,
अनि त्यसपछि गएर उहाँले चाहिँ त्यो सहन गर्न सक्नु भएन, अनि उहाँको डेथ भयो।
उहाँलाई धेरै ठुलो चोट पुर्यायो त्यो कुराले।
अब त्यो बेलामा आवा भन्ने चाहिँ थियो। अनि मलाई नेपाल राष्ट्र ब्याङ्कबाट आवा आयो। त्यो पनि आवा आएको पनि टेलिफोन थिएन, अनि केही पनि थिएन। त्यसैले चाहिँ मलाई लेट खबर भयो। अनि मैले खबर पाउने बित्तिकै त म गएँ।
यहाँहरूको परिवारमा कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ?
मेरो दाजुभाइहरू 8 जना हो।
ए, हजुर कति हो सन्तान?
म चाहिँ साइलो, मेरो मदरहरू अरू थिए, त्यस कारणले मेरो मदरको तर्फबाट, मुवाको तर्फबाट म साइलो हो।
ए ए, ए हजुर हजुर। यहाँको बुवा चाहिँ?
अब बुवा चाहिँ पहिला पहिला चाहिँ सुब्बा साहब, खरदार साहब, त्यो बेलाको बैदार साहब, राइटर, यो भन्ने चलन चाहिँ थियो नि। त्यो बेलाको हामी तराईतिर जिम्मेदारी थियो अनि पहाडतिर फौजदारी थियो। त्यस कारणले त्यो बेलामा राम्रै व्यवस्था भएको चाहिँ थियो।
यहाँले भन्नुभयो विगतको कुरा सम्झेपछि, आमालाई सम्झेपछि, आमासँग अझै त्यो खालको ट्रेजेडी भएपछि मान्छेको मन त भक्कानिहाल्छ।
हजुर
यहाँले भन्नुभयो नि आमाको उमेरका मान्छेहरूको उपचार गर्दामा आमा देख्छु, यहाँले धेरै आमाहरूको उपचार गर्नुभयो नि त डाक्टर साहब, त्यो ठुलो कुरो हो नि त होइन?
हजुर हजुर
यहाँले त मन बुझाउने, यहाँले खुसी मान्ने कुरा त्यो छ नि त होइन? अब आमाको जे भयो त्यो त फर्केर आउने होइन होइन? डाक्टर साहब, यो क्षयरोग निवारणको क्रममा यहाँ त 75 जिल्ला पुग्नुभयो है?
हजुर हजुर हजुर।
क्षयरोग निवारणको क्रममा 75 जिल्लामा पुग्दाखेरि चाहिँ एकदमै बिर्सन नसक्ने घटना, बिर्सन नसक्ने टर्निङ पोइन्ट होइन? नेपाली क्षयरोगको अवस्था त एकदम भयावह थियो त्यो बेलामा होइन? अहिले पो सामान्य भयो होइन? त्यो बेलाको कुनै घटना जसले यहाँलाई झस्काइरहन्छ, सम्झिनुहुन्छ?
त्यो बेलामा यस्तो थियो हजुरको नेपालको राजनीति, सामाजिक बनावट, जसलाई हामी ब्युरोक्रेसी पनि भन्छौँ, त्यो बेलाको सामाजिक बनावटमा यसको प्रति अवधारणाहरू चाहिँ थिए। टिबीको रोगी घरमा बस्नु हुँदैन, यसलाई खोलामा बगाइदिनु पर्छ,
अरूलाई पनि सार छ,
अरूलाई पनि सार्छ। यो युरोपतिर पनि धारणा चाहिँ थियो। त्यो धारणालाई कसरी चाहिँ निर्मूल गर्ने त्यो पनि एउटा च्यालेन्ज चाहिँ थियो। ब्युरोक्रेसीहरूमा विशेष गरेर आफ्नो घरमा बिरामी भयो भने डाक्टर घरमा बोलाउने त्यो बेलाका ठुला बडाहरू, तर गरिब मान्छेको बिरामी भयो भने उसलाई उपचारै छैन। यो ठुलो ठुलो खाडल चाहिँ थियो। अब टिबीको रोगी जुन हुन्छ नि, त्यो यस्तो सर्कल हुन्छ, जहाँ गरिबी छ त्यहाँ टिबी छ, जहाँ टिबीको रोगी छ त्यहाँ गरिबी आउँछ। यस्तो सर्कल घुमिरहेको छ। त्यो विषयमा मलाई चाहिँ धेरै नै सोच गर्नको लागि चाहिँ बाध्यता गरिरहेको थियो मेरो दिमागले चाहिँ। त्यस कारणले यो ब्युरोक्रेटहरूसँग पनि लड्न पर्ने, पोलिटिसियन त धेरै जस्तो मान्छेहरू त विदेशमै उपचार गर्छन्, अहिले पनि गर्छन्। उनलाई गरिबको विषयमा त्यो टिबीको रोगी लागेको भयो भने त सकेसम्म त उहाँहरूले त लुकाउनुहुन्थ्यो, उपचार विदेशमा गर्नुहुन्थ्यो। त गरिबको लागि त विदेश पनि छैन, उपचार पनि छैन। त्योसँग पनि राजनीतिज्ञसँग पनि लडाइँ, ब्युरोक्रेटसँग पनि लडाइँ, किन योजना बजेट त राख्नै पर्यो नि।
हो नि, बजेट बिना त के काम हुन्छ र?
अनि राजनीतिज्ञले चाहिँ पोलिसी त उनले बनाउने हो।
हो,
त्यो चिजको लागि मैले जहिले पनि सोध्थेँ, टिबीको रोगसँग लड्नको लागि कुनै गाह्रो होइन। टिबीको त कीटाणु पत्ता लगाएको छ, यो औषधि खायो भने निको हुन्छ भने त्यो पनि पत्ता लगाएको छ।
थाहा भइसकेछ।
अब तर यो चिज राख्ने कसरी चाहिँ भन्दाखेरि ब्युरोक्राटहरूले चाहिँ त्यसको अनुमति नदिने। मैले चाहिँ मेरो टाउको पनि फुटेको छ अर्थ मन्त्रालयमा जाँदाखेरि।
ए ए कसरी त्यो चाहिँ?
अर्थ मन्त्रालयमा मैले चाहिँ म गइसकेको बेलामा अर्थ मन्त्रालयमा राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रम भनेर राख्नु खोजेको। पहिला त्यो सेवा चाहिँ केन्द्रीय उर चिकित्सालयबाट दिइन्थ्यो, जो कि काठमाडौँमा मात्रै सीमित थियो। त्यसपछि टिबी कन्ट्रोल प्रोग्राम आयो, त्यो चाहिँ केही डाँडाकाँडामा मात्रै सीमित रह्यो। वास्तवमा भन्ने हो भने चाहिँ यो त हरेक अस्पताल, हरेक स्वास्थ्यको निकायमा हुनुपर्ने हो नि त।
हो नि,
त्यस कारणले गर्दाखेरि यो सीमित स्रोत र साधनमा बसेको चिजलाई अब गरिब मान्छेहरू कहाँ बस्छन् त? धेरै जस्तो गाउँ गाउँमा हुन्छन्।
गाउँठाउँमा बस्छन्, दुर्गम बस्तीहरूमा हुन्छन्।
कोहीको बसाइ चाहिँ 6 महिना पहाडमा हुन्छ, 6 महिना अर्कै ठाउँमा हुन्छ। त्यो माइग्रेसनको प्रब्लम भयो। अनि यसरी गर्दाखेरि चाहिँ मैले चाहिँ सोचेँ यो टिबीको रोगको लागि चाहिँ पहिलो चाहिँ खुड्किलो भनेको यसलाई पास गराउनु हो, रेड बुकमा रिफ्लेक्ट गराउनु पर्यो, राष्ट्रिय योजनाबाट पास गर्नु पर्यो, अनि त्यसपछि पार्लियामेन्टबाट पास गर्नु पर्यो। म पार्लियामेन्टको चाहिँ ढोकाको अगाडि उभिएको छु सर।
है, धर्ना दिएर।
त्यो चाहिँ त्यो पञ्चायत, राष्ट्रिय पञ्चायतको भवन छ नि त्यहाँ सिंहदरबारभित्रै, हाम्रो यहीँभित्र।
हो हो।
अनि त्यहाँ बस्दाखेरि मेरो एकजना रिलेटिभ हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले हुनुहुन्न, मोहन राज मल्ल दाई, यो भनिदिबक्स्यो न, टिबीको रोगको समस्या छ नेपालमा, यो कुरा पार्लियामेन्टले पास गरिदिनु पर्यो। उहाँले बोली मात्रै दिनुभयो। कतिजना मान्छेलाई मैले चाहिँ राष्ट्रिय पञ्चायतको गेटमा बसेर सानो चिट लेखेको थियो, क्षयरोग समस्या छ मात्रै लेखेको थियो। त्यो बोलिदिनुहोस् न त भनेको भनेको, तर उनले मात्रै बोल्यो।
यहाँको टाउको चाहिँ कसरी फुटेको थियो अर्थ मन्त्रालयमा बस्दा?
अब त्यो बजेट त्यहाँ त बोलिसकेको थियो, अनि राष्ट्रिय पञ्चायतमा बोलिसकेका कुरालाई त्यो बेलामा बागदरबारमा त्यो अहिलेको चाहिँ हाम्रो के अरे नगरपालिका बसिया छ नि, त्यो बागदरबार भन्ने छ नि, हो, त्यहाँ चाहिँ थियो।
हो, काठमाडौँ महानगरपालिका। हजुर।
मलाई चाहिँ जान दिएन। मैले थाहा पाएँ कि यो कार्यक्रममा पढेको छैन भनेर। अनि म त्यो असाढको महिनातिर हुन्छ नि बजेटको त रेखदेख त गर्ने, अनि त्यो बेलामा म गइहालेँ।
हो।
पालेले पनि रोक्न सकेन। अनि कुनै मान्छेले चाहिँ अब त्यहाँ चाहिँ सुरक्षाकर्मी खटिया थियो नि, जान नपाउने भन्ने हुन्छ नि त हजुरको।
हो।
म गएँ, अनि मेरो टाउकोमा हिर्कायो, म त्यहीँ लडेँ। अनि त्यहाँको सहसचिव शाक्य भन्ने आउनुहुन्थ्यो थियो, त्यो बजेट शाखाकै। अनि उहाँले चाहिँ लगेर चाहिँ मलाई कोठामा राख्नुभयो। अनि ल मैले राखेँ, जे हुन्छ अगाडिको दिनमा भन्नुभयो। अनि म फर्केँ।
ए त्यसरी है।
हो,
डाक्टर साहब, अब यत्रो धेरै काम गर्नुभयो, यत्रो धेरै परिचय पाउनुभयो, यति धेरै मान्छेहरूसँग भेट्नुभयो होइन, लाखौँ बिरामीहरू जाँच्नुभयो होइन, लाखौँ भयो होला नि बिरामीहरू त है, आफूले जाँचेका बिरामीहरू त लाखौँ भयो होला नि भए होइन।
हजुर हजुर, भइसक्यो हजुर।
जुन ठाउँमा यहाँ जन्मिनुभयो नि डोटी जिल्लाको त्यो दुर्गम बस्ती होइन, त्यो ठाउँको लागि चाहिँ मैले केही गर्न पाए हुन्थ्यो भन्ने लाग्दैन? लाग्छ होला नि, पक्कै लाग्छ नि।
एकदमै लाग्छ हजुरको। एकचोटि मेरो सरुवा सखुवा सभा चैनपुरमा भयो। अनि मैले चाहिँ त्यो मन्त्रीजीलाई भने कि मेरो विषय त यो हो। अनि उहाँले भन्नुभयो यो विषयको त त्यहाँ चाहिँ काम छैन, हामीलाई त चाहिएको त एमबिबिएस मात्रै हो, तपाईँ आँखा बनाउन सक्नुहुन्छ? मैले सक्छु, तर मैले गर्न मिल्दैन, किन मेरो भोलि अदालती कारबाही भयो भने मेरो विशेषज्ञताभन्दा बाहिर जान मिल्दैन। ब्रोन्कोलोजी अनि अथवा चेस्ट डिजिजमा मैले जहाँ पनि काम गर्न सक्छु भने। अनि उहाँले चाहिँ त्यो रोकिदिनु भयो, मेरो सरुवा नै रोकियो।
ए ए
अनि त्यसपछि गएर मेरो डोटीमै कुरा चल्यो। म सहज स्वीकार गरेँ मैले चाहिँ, अछाममा पनि मेरो कुरा भएको थियो, तर के कति कारणले गर्दाखेरि उहाँहरूले नै रद्द गरिदिनु भयो, मलाई जान दिनु भएन।
डोटीमा गएर सेवा गर्ने मौका पाइएको छैन अहिलेसम्म।
होइन, म गएको त छु, अब जन्मेकै त्यहीँ हो, तर त्यो डक्टरको हिसाबले त्यहीँ पोस्टिङ भएर म गएको छैन।
त्यही त। यति लामो जिन्दगीमा अर्थात् यति धेरै कामहरू गरेर आउँदाखेरि यहाँले सिकेको कुरा, आफूले चाहेको काममा सफलता पाउन, आफूले सामाजिक जीवन बिताउन, होइन, मान्छेहरूको नजरमा आफू असल मान्छे बन्न के कुरा चाहिँदो रहेछ मान्छेमा?
अब मैले WHOमा पनि काम गरेँ, International Union Against Tuberculosis Lung Disease भन्ने त्यसको कार्यालय पेरिसमा छ। 4-6 महिनामा म गइरहेको थिएँ, त्यसको पनि अनुभव भयो। अनि त्यसपछि गएर SAARC tuberculosis HIV AIDS centre बनेको छ नि, अनि त्यसको पनि म डाइरेक्टर लामो समयसम्म रहेँ।
हो हो, लामै समय हुनुभयो त्यहाँ। हो।
अनि त्यसपछि टिबी एसोसिएसनको केन्द्रीय उपाध्यक्ष पनि भइयो, अनि जिल्लाको अध्यक्ष पनि भइयो। अनि त्यस कारणले मेरो जिन्दगी भनेको पर्यायवाची शब्दमा टिबी डाक्टर बम
हो, चिन्ने मान्छेहरूले चिन्ने।
मलाई चिन्ने त्यो दृष्टिकोण पनि होला। तर हजुरले भनेको जुन कुराहरू चाहिँ छ, लगनशीलता, देशप्रति माया हुनैपर्छ। आफ्नो जन्मभूमि म कसैलाई पनि कुनै कुरामा पनि बाध्यतावश यो देश चाहिँ छोड्नु नपरोस् भन्ने भावना भएको हो। तर कहिलेकाहीँ जिन्दगीमा म यो सतीले सरापेको देश हो भन्ने कुरा म मान्दैन थियो। किन यो सतीले सरापेको देश होइन, हामीले गर्न नसकेका मात्रै हौँ भन्ने मेरो भावना चाहिँ भएको हो। त्यस कारणले सङ्घर्ष भनेको जिन्दगी हो, जिन्दगी भनेको नै सङ्घर्ष हो। त्यस कारणले गर्दाखेरि केही चिजहरू विघ्न बाधाहरू चाहिँ आइपुग्छन् जिन्दगीमा, तर त्यसलाई चाहिँ समाधानको तरिका खोज्नुपर्छ। र आज नेपाल चाहिँ सबैभन्दा राम्रो देश हो विश्वभरिमा नै। यसका चाहिँ जैविक विविधता, यसभित्र रहेका विभिन्न खनिज चिजहरू, भूगर्भको अध्ययन, यहाँका खोला नालाको अध्ययन, सदुपयोग, अनि यो चाहिँ उर्वरा भूमि भएको हुनाले चाहिँ देवभूमि पनि भएको हुनाले
हो।
त्यस कारणले यहाँ त सबै चिज चाहिँ छ नि, किन नेपालीहरू चाहिँ विदेशतिर लाग्छन् मलाई कहिलेकाहीँ चाहिँ मेरै क्लिनिकमा आउँदाखेरि विदेश जाने कुराहरूमा मैले कुराकानी गर्छु। गोलभेडा लगाउनुहोस्, काउली फलाउनुहोस्, किबी लगाउनुहोस्, कुखुरा पाल्नुहोस्, गाईबस्तु पाल्नुहोस्, डाँडाकाँडा त रित्तिसक्यो नि, अब मलामी त पाउँदैन त डाँडाकाँडामा त।
हो नि, हो त। डाक्टर साहब, यसो भन्दै गर्दा मलाई एउटा सोध्नु मन लाग्यो, यहाँको दुईजना छोराछोरी होइन, दुईजनै डक्टर हुनुहुन्छ है, उहाँ छोरी त यहीँ हुनुहुन्छ है, छोरा अमेरिका हुन्छ, पढ्दै हुन्छ, उहाँ नेपाल आउने भन्नुहुन्छ कि के छ उहाँको
हो। हजुर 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 हजुर। नेपालमा आउने जुनसुकै बेला पनि उसले चाहिँ म नेपालमै फर्किन्छु भनेर भन्छ।
है? त्यो
उसले काम गरिरहेको छैन, उसले पढ्दैछ अहिले।
मैले सोधेको किनभने हामी कतिपय अतिथिहरूसँग कुराकानी गर्छौँ, नेपालमै बसौँ भनेर उहाँले भन्नुहुन्छ, तर आफ्नै सन्तान चाहिँ विदेश हुन्छन्। तर यहाँको चाहिँ उदाहरण के भइदियो भने छोरी नेपालमै बस्नु भएको छ, नेपालमै बस्ने सोचले बस्नुभयो, छोरा पनि पढ्न जान त पाइयो होइन, पढ्न जान त के फरक परेर पढेर म नेपालै फर्किन्छु भन्नुभएको छ। यो राम्रो उदाहरण पनि हो, त्यही भएर मैले यो प्रसङ्ग उठाएको कि।
मैले कहिले पनि प्रोत्साहन दिन्न कि विदेशमा बसोस् भनेर, उसको पनि स्वतन्त्रता होला, तर अहिलेसम्मको आजसम्मको कुराकानी गर्दाखेरि ऊ नेपालमै बसेर म जीवन बिताउन चाहन्छु भनेर भन्छ। मैले सधैँभरि चाहिँ यही नै भनिरहेको हुन्छु।
डाक्टर साहब, तपाईँले परीक्षण गर्नुभएका, उपचार गर्नुभएका ती लाखौँ बिरामीहरू कति त अब यो धरतीमा हुनुहुन्छ, कति हुनुहुन्न होइन, ती बिरामीहरूलाई कतिलाई त अब डक्टर भन्ने पेसा नै यस्तो हो कि नयाँ जीवन दिएको हुन्छ, डक्टरलाई बिर्सिनुहुन्न उहाँहरूले क्या, यहाँले लाखौँ हुन्छन् बिर्सिनुहुन्छ होइन, बिर्सिनुहुन्न, ए डक्टर बम मलाई उपचार गर्नुभएको मान्छे भनेर कुनै घरबाट हेर्नु भएको छ भने उहाँलाई यहाँको भन्नुपर्ने केही छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँको आयु लामो होस्, जिन्दगीमा अधुरा कुरा उहाँले पुरा गर्न पाउनु पर्यो। जीवन सार्थक बनाउनको लागि सङ्घर्षको जरुरी छ। त्यो सङ्घर्ष तपाईँले चाहिँ बिरामी भएर गरिसक्नु भएको छ। अब स्वस्थ जीवनमा स्वस्थ विचार लिएर तपाईँहरूको जिन्दगी राम्रो बनोस् भनेर म यही कामना गर्छु। जति पनि मैले चाहिँ हेरेको छु अथवा हेर्न बाँकी रहेको मान्छेलाई जिन्दगी जीवन छ भने त संसार सबै चिज छ।
हो।
जब आफू नै छैन भनेपछि संसारमा कोही पनि हुँदैन। एक दिन एक्लै आएको थियो, एक्लै जाने हो। कसैले जलाइदिन्छ, कसैले गाडिदिन्छ, तर लगेर जाने भनेको कुरा त एउटा चिज पनि छैन। त्यो हो, अहो उहाँ कति राम्रो मान्छे हुनुहुन्थ्यो, कस्तो किसिमको मद्दतगार हुनुहुन्थ्यो, यति मात्रै बाँच्ने हो। कसैले सुनको महल बनाउला, कसैले आफूलाई सजाउला, कसैले चाहिँ विभिन्न प्रकारका पुरस्कारहरू पाउला, त्यो सबै यही संसारमा छुट्ने हो। त्यसकारणले मेरो भन्नु यति मात्रै छ कि असल मानिस बन्नुहोस्, नाउँ रहने काम गर्नुहोस्, त्यति मात्रै चाहिँ बिरामी त निको भयो भयो, निको नहुने बिरामी त छँदै छैन, तर समयमा उपचार स्वास्थ्य निकायहरूमा गएर अहिले हाम्रो देशमा पनि सबै चिजको सुविधाहरू चाहिँ छ।
हो,
त्यसकारणले स्वास्थ्य निकायहरूमा गएर आफ्नो स्वास्थ्य परीक्षण गर्नुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन।
धन हो। हजुर, हुन्छ डाक्टर साहब, हामीले लामै कुराकानी गऱ्यौँ, स्टुडियोसम्मै आइदिनु भयो, यसको लागि पनि यहाँलाई धन्यवाद। अब यहाँले जुन समाजको लागि स्वास्थ्यको क्षेत्रमा, विशेष गरी क्षयरोगको क्षेत्रमा जुन काम गर्नुभयो, सिर्जना मार्फत हामीले जुन सिर्जनाहरू दिनुभयो, त्यसको लागि धन्यवाद त छँदै नै छ। त्यही धन्यवाद स्वरूप नै हामीले the second पेजमा यहाँलाई आमन्त्रण गरेका हौँ। यहाँसम्म आइदिनु भयो, यसको लागि पनि हार्दिक धन्यवाद दिन्छु।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो देशमा जन्म लिनु नै मेरो ठुलो उपलब्धि थियो।
यो देशको अन्तिम घडीसम्ममा स्टेथोस्कोप राखेर मैले जाँच्न पाऊँ, मेरो मृत्यु त्यही जाँच्दा जाँच्दै म मर्न पाऊँ भन्ने मेरो ठुलो इच्छा चाहिँ छ।
हो, हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यो दृढ इच्छाभित्र कति ठुलो शक्ति लुकेको छ, कति ठुलो भावना लुकेको छ, कति ठुलो इतिहास लुकेको छ, त्यो हामीले आँखा चिम्लेर एकछिन मनन गऱ्यौँ भने बल्ल बुझ्न सक्छौँ कि अरूको सेवा गर्दा गर्दै मेरो जिन्दगी जाओस्, जीवनको अन्तिम क्षणसम्म पनि अरूकै लागि बाँच्न पाऊँ। त्यसैले हामीले उहाँलाई यहाँ डाकेका हौँ आज आग्रह गरेर। यस्तै यस्तै इतिहास केलाउने क्रम जारी छ। हामी फेरि पनि बोलाउँछौँ अन्य अतिथिहरूलाई पनि, अन्य सर्जकहरूलाई पनि, अन्य योगदानकर्ताहरूलाई पनि। आजको लागि छुट्टिन्छौँ। नेपाली टेलिभिजन अनि यससँग सम्बन्धित डिजिटल प्लेटफर्महरूमा कार्यक्रम हेर्दै आउनुभएको छ, हेर्न सक्नुहुन्छ, प्रतिक्रिया पनि पाऊँ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। हस्त, नमस्कार।